नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज 26औं दिन हामी कन्डिसन र कन्ट्रास्टको बारेमा जानकारी लिनेछौँ। अब what if र इभन दो। आज हामी के गर्छौँ त दुईटा धारणा जुन कि एक अर्कासँग सम्बन्धित छ अथवा एक अर्कासँग भर पर्छ त्यस्ता आइडियालाई चाहिँ कसरी जोड्ने भनेर आज हामी हेर्छौँ। अब दुईटा कन्सेप्ट हामी आज कभर गर्छौँ, एउटा कन्डिसन, अर्को कन्ट्रास्ट। कन्डिसन भनेको के त भन्यो भने पहिला एउटा कुरा भए अनि एउटा कुरा भए मात्रै अर्को कुरा हुन्छ। कन्ट्रास्ट भनेको चाहिँ अब जे कुरो हुन्छ त्यो आश्चर्यजनक अथवा आशा नगरेको कुरा हुन्छ। अब हामी कन्डिसनलाई एउटा रिक्वायरमेन्टको रूपमा हेरौँ र कन्ट्रास्टलाई आश्चर्यको रूपमा हेरौँ। अब इफ भनेको रिक्वायरमेन्ट, आवश्यकता। अब यसमा दुई प्रकारको सिचुएसन आउँछ, एउटा रियल कन्डिसन, अर्को ड्रिम कन्डिसन। रियल कन्डिसनलाई हामी ओपन कन्डिसन पनि भन्छौँ, किनभने यसमा यो साँचो नै हुन्छ भन्ने अथवा यो हुन्छ अथवा हुँदैन भन्ने थाहा हुँदैन। यो ओपन हो, कन्डिसन चाहिँ ओपन हो। जस्तै I will lend Peter the money if he needs it. पिटरलाई पैसा चाहिए म दिन्छु, तर पिटरलाई पैसा चाहिन्छ भन्ने पनि छैन, उसलाई चाहिन पनि सक्छ नचाहिन पनि सक्छ। कन्डिसन ओपन छ यो। अब हाइपोथेटिकल कन्डिसन, काल्पनिक अवस्था, ड्रिम अथवा अनरियल कन्डिसन, वास्तविक अवस्था होइन। यसलाई चाहिँ हामीले साँचो मानेका हुँदैनौँ। जस्तै I would lend Peter the money if he needed it. पिटरलाई पैसा आवश्यकता भएको भए म दिने थिएँ। यसको अर्थ उसलाई आवश्यकता छैन, त्यस कारण म दिन्न। यसमा टेन्स चाहिँ हामीले के गर्नु पर्यो, पास्ट टेन्स प्रेजेन्ट भए पनि, टाइम चाहिँ प्रेजेन्ट भए पनि पास्ट टेन्स निडेड वेयर प्रयोग गर्छौँ। के को लागि त ड्रिम अथवा यो अप्रत्याशित अवस्था हो भनेर देखाउनलाई हामी चाहिँ पास्ट टेन्स प्रयोग गर्छौँ। अब थप कन्डिसन जनाउने अरू शब्दहरू, जस्तो इफको सट्टामा हामी इनकेस पनि प्रयोग गर्न सक्छौँ। त्यो होला कि भनेर छ भने हामी कुनै कुराको लागि होला कि भनेर उ गऱ्यो भने हामी इनकेस प्रयोग गर्छौँ। जस्तै take these pills in case you feel ill, यो औषधि खाऊ नत्र भने सायद तिमी बिरामी पर्न सक्छौ, खाएनौ भने बिरामी पर्न सक्छौ, त्यसकारण पहिलेबाट तयारी गर, औषधि खाइराख। अब अर्को प्रोभाइडेड that अथवा सो लङ एजको अर्थ if and only if, यसो भए मात्रै भन्ने हुन्छ। जस्तै provided that they had food the men were happy, खान पाएको खण्डमा मात्रै मानिसहरू चाहिँ खुसी हुन्थे, पुरुषहरू खुसी हुन्थे। अब यही अर्थ जनाउनलाई हामी सेन्टेन्स एडभर्बियल पनि प्रयोग गर्छौँ, जस्तो इन that case अथवा then को पनि हामी प्रयोग गर्न सक्छौँ। नेगेटिभ कन्डिसन जनाउन के गर्ने, अनलेस अथवा अदरवाइज गर्ने। जस्तो अनलेस भनेको के हो, if not हो। I won't lend money, I won't lend him money unless he needs it. उसलाई पैसाको आवश्यकता छैन भने म उसलाई सापट दिन्न, पहिलेबाट नेगेटिभ मान्यो। अब बट फर भने के त भन्यो भने अनरियल सिचुएसन छ भने बट फर प्रयोग गर्ने, तर फर भन्नासाथ के हुन्छ, प्रिपोजिसन, त्यस कारण प्रिपोजिसनभन्दा पछाडि के आउँछ, नाउन आउँछ। जस्तो but for John would have lost, John नभएको भए हामी म्याच हार्थ्यौँ, जोनले गर्दा जित्यौँ भन्ने अर्थ भयो। अदरवाइज भनेको नत्र भने, यदि तिमीले यसो गरेनौ भने यसो हुन्छ। जस्तो wear a coat otherwise you will catch a cold, coat लगाऊ नत्र भने तिमीलाई चिसोले समात्छ जाडोको बेलामा। अब यो जस्तो एनी अथवा इभरले के जनाउँछ त भन्यो भने यो अनसर्टेन कन्डिसन जनाउँछ। जस्तो कन्डिसन भनेकै वास्तवमा के हो, अनसर्टेन हो, त्यसकारण हामी सम वर्ड प्रयोग गरेको साटो एनी वर्ड प्रयोग गर्छौँ। जस्तो unless anyone has any question, कसैसँग केही प्रश्न छैन भने। जस्तो if you ever have any problems, यदि तिमीसँग कुनै समस्या भए let me know, मलाई जानकारी देऊ भने। तर यसको अपवाद के हो त भन्यो भने कसैलाई केही कुरो दिनु पर्यो भने त्यो चाहिँ उसले लियोस् खाओस् भनेर चाहिँ आशा गरेको हुन्छ, त्यो चाहिँ के हुन्छ, सर्टेन जस्तै हुन्छ। त्यस कारण हामी त्यसमा चाहिँ एनी वर्ड प्रयोग नगरिकन सम वर्ड प्रयोग गर्छौँ। If you want something to eat, तिमीलाई यदि खान इच्छा भए, अब एनिथिङ भन्यो भने चाहिँ उसलाई खान इच्छा छैन भन्ने बुझिन्छ, नेगेटिभ हो यो एनी लगाउँदा। तर सम लगाउँदा पोजिटिभ हुन्छ, खाऊ भन्ने भाव राखेको हुन्छ यसमा। अब क्लजेस अफ कन्ट्रास्ट, कन्ट्रास्ट जनाउने, भिन्नता जनाउने चाहिँ आश्चर्य जनाउने क्लज।
जस्तो कन्ट्रास्टले के गर्छ त? दुईटा आइडियालाई जोड्छ र त्यो दुईटा आइडिया मध्ये एउटा चाहिँ के हुन्छ, एकदम आश्चर्यजनक अथवा अप्रत्याशित हुन्छ। जस्तो यसमा अल्दो प्रयोग गर्छौँ अनि दो पनि प्रयोग गर्छौँ, तर दो चाहिँ इन्फर्मल हुन्छ। जस्तै we are enjoying ourselves although the weather is bad. मौसम एकदम खराब भए तापनि हामीले आनन्द लिइराखेका छौँ। प्रायः मौसम खराब भएकोलाई मान्छेले आनन्द लिँदैन नि, कस्तो नराम्रो मौसम भन्छौँ, तर यहाँ चाहिँ आनन्द लिइराखेका छौँ। अब दुईटा बेग्ला बेग्लै व्यक्तिलाई दाज्नु पर्यो भने हामी वेयरएज प्रयोग गर्छौँ र फर्मल हुन्छ। जस्तै Jane was talkative whereas her sister was quiet. Jane एकदम बोलैया थिइन् जबकि उनकी बहिनी एकदम शान्त, चुपचाप, मौन स्वभावकी थिइन्। अब कन्ट्रास्ट जनाउने प्रिपोजिसन जस्तो इन्स्पाइट अफ अनि हाउएभर, यो चाहिँ यो सेन्टेन्स एडभर्बियल भन्छ। अब इन्स्पाइट अफ र डिस्पाइट यो फर्मल, यो प्रिपोजिसन हो र डिस्पाइट चाहिँ फर्मल हो। यो प्रिपोजिसन भएपछि यो नाउनको अगाडि प्रयोग हुन्छ। जस्तै we are enjoying ourself in spite of the weather, मौसम जे जस्तो भए पनि अर्थात् मौसम खराब भए पनि हामी रमाइलो गरिरहेका छौँ। अब हाउएभर फर्मल इङ्ग्लिसमा अनि इन्फर्मलमा अल the सेमबाट चाहिँ वाक्य सुरु गर्न सकिन्छ सेन्टेन्स एडभर्बियल। जस्तै the weather was dreadful however the children enjoyed themselves. मौसम डरलाग्दो थियो, त्यसो भए तापनि केटाकेटीहरूले आनन्द लिइराखेका थिए। अब कम्बाइनिङ the two, दुईटालाई जोड्ने इभन इफमा, इभन इफले के गर्छ त? इफ भने कन्डिसन अनि इभन भने सरप्राइज, भनेपछि कन्डिसन र सरप्राइज दुईटालाई एउटै वाक्यमा राख्ने। र यसमा के हुन्छ त? रिजल्ट जहिले पनि त्यही हुन्छ, जेसुकै भए पनि रिजल्ट त्यही हुन्छ। जस्तो I enjoy sailing even if the weather is rough. Weather नराम्रो भए पनि मलाई चाहिँ डुङ्गा चलाउन आनन्द आउँछ। तर तिमीले के आशा गरेका हुन्छौ त? वेदर नराम्रो भएको बेलामा तिमीले सायद डुङ्गा चलाउँदैनौ होला, किन डुब्न सकिन्छ हावाले हुरीले, तर म चाहिँ चलाउन छोड्दिनँ, चलाउँछु भन्ने बुझिन्छ। अब नो म्याटर what, जे भए पनि, अब यसमा चाहिँ वेदर, what ever, where ever आदि प्रयोग गर्ने। जस्तो वेदर अर भन्ने के दुईवटा कन्डिसनको बिचमा छान्नु पऱ्यो भने हामी के गर्छौँ? वेदर अर गर्छौँ। जस्तो whether we win or lose the match will be fun. हामी चाहे जितौँ चाहे हारौँ तर म्याच रमाइलो हुनेवाला छ। यहाँ दुइटै कन्डिसन छ, हारे पनि जिते पनि। अब what ever where एभरको अर्थ के? जे भए पनि जहाँ भए पनि मतलब छ हुँदैन। जस्तै she looks pretty whatever she wears, जे लगाए पनि उनी राम्री देखिन्छन्। अब यही अर्थमा हामी एनिवे अथवा इन एनी केस पनि प्रयोग गर्छौँ सेन्टेन्स एडभर्बियलको रूपमा। नो म्याटर the circumstances, जेसुकै परिस्थिति भए पनि भन्ने अर्थमा एनिवे र इन एनी केसको प्रयोग हुन्छ। अब हामी एकछिन अभ्यास गरिहेरौँ। खाली ठाउँमा if, unless, although, in spite of, whatever प्रयोग गर्नुहोस्। 1, I will go to the party, I am invited. अब यो कन्डिसन हो, कन्डिसनमा के गर्ने त? इफ गर्ने, if I am invited गर्ने। 1मा I won't go to the party, you come with me. अब यो के कन्डिसन हो? Negative condition. Negative condition भनेको इफको if not गर्नु पर्यो भनेको unless. I won't go to the party unless you come with me, तिमी आउँदैनौ भने म पार्टीमा जान्न भनेको। अब 3मा we went for a walk, it was raining. Contrast, contrast भिन्नता जनाउनलाई के अल्दो दो प्रयोग गर्नु पर्यो। We went for a walk although it was raining अथवा दो it was raining गरे पनि भयो, तर दो गर्दा इन्फर्मल हुन्छ। 4मा we went for a walk. अब प्रिपोजिसन अफ कन्ट्रास्ट, अब कन्ट्रास्टको प्रिपोजिसन के हो त? इन्स्पाइट अफ अथवा डिस्पाइट फर्मल छ भने we went for a walk in spite of the rain अथवा डिस्पाइट the rain गरे फर्मल भयो। अब 5मा happens I will always be your friend no matter what, जे भए पनि। अब यहाँ के प्रयोग गर्नु पर्यो त? What ever happens गर्नु पर्यो। Whatever happens I will always be your friend, जे भए पनि म तिम्रो साथी रहनेछु। अब संक्षेपमा कन्डिसन के केले जनाउँछ त? If, provided that, so long as, यसले चाहिँ रिक्वायरमेन्ट जनाउँछ। र हाइपोथेटिकल कन्डिसनमा पास्ट टेन्स प्रयोग गर्नु पर्यो अनरियल ड्रिम जनाउनलाई। नेगेटिभ कन्डिसनमा अनलेस अथवा अदरवाइज, र कन्ट्रास्ट जनाउने अरू शब्दहरू अल्दो, अरू शब्द होइन, अल्दो यो क्लज भयो, however sentence adverbial, in spite of भनेको चाहिँ प्रिपोजिसन भयो, यसले आश्चर्य जनाउँछ, कन्ट्रास्ट भिन्नता। इभन इफमा के छ त?
दुइटैको पावर छ, कन्डिसन पनि कन्ट्रास्टको पनि। अब वेदर what ever भनेको के? रिजल्ट चेन्ज हुँदैन, जे भए पनि रिजल्ट त्यही हुन्छ भन्ने जनाउँछ। अब 27औँ दिन हामी डिग्रीको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्।